चुनाव आउँदैछ, अब नजिक नजिक हुँदा हुँदा थाहा होला नि के हुन्छ भन्ने कुरा।
अँ अह अह भरतपुरमा के हुँदैछ, चितवनमा के हुँदैछ, सबैको ध्यान केन्द्रित छ यता।
अब भरतपुरमा त खोइ के हो थाहा भएन, म त कालिका हो, पदमपुर, त्यता हाम्रोतिर चाहिँ घन्टी नै होला।
अह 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 तपाईँतिर पनि घन्टी।
हो।
अनि के देख्नुहुन्छ समग्रमा यो इलेक्सनमा कसले बाजी मार्ला जस्तो लाग्छ? समग्रमा
ल चितवनमा लगभग घन्टी नै आउला,
चितवनमा घन्टी आउँछ, देशभरि चाहिँ
त्यसो त मैले भन्न सकिनँ।
सरकार कसले बनाउँछ जस्तो लाग्छ?
रासोपै आउँछ सरकारमा, रासोपै हो।
कति सिटले?
त्यो त अब हामीले ट्याक्कै भन्न सकिन्न नि त, कति सिटले हुन्छ के हुन्छ, तर रासोपै आउँछ आउनु त।
अनि जस्तो कि दाइ अब यहाँ तपाईँहरूसँग त अब यहाँ तमाम मान्छेहरू भेटिनुहुन्छ होला होइन, पक्कै पनि सामानहरू किन्नुहुन्छ होला, फलफुलहरू किन्नुहुन्छ होला, उहाँहरूले कुराकानी गर्दै गर्दाखेरि उहाँहरूको पर्सपेक्टिभ के सुन्नुहुन्छ उहाँहरूको कुराकानीमा?
सबै त्यही भन्छन्, रासोपै भन्छन्, सबैले घन्टी नै भन्छन्, के भन्नु
सबैले त्यस्तो भन्छन्। अनि यहाँ अरू पार्टीको चाहिँ कस्तो छ अहिले, खास गरेर एमाले, कङ्ग्रेस, माओवादी, अब माओवादी त रहेन, नेकपा।
सबै त्यही हो। खै अब उहाँहरूको त अब के भन्ने मैले है, अब चुनावमा प्रचार उचारमा निस्किनु भएको छैन अझैसम्म, निस्किनुहुन्छ होला।
खास गरेर सबैको चर्चाको विषय रेणु दाहाल होइन, यो नगरको नगरपति पनि।
उहाँ त अब भरतपुरको पर्नुभएको अरे, भरतपुर एरिया त मलाई थाहा भएन।
खैर जे भए पनि तपाईँ त यहाँ हिँडिराख्ने मान्छेलाई त
उहाँले नि गर्नुभएको काम त भरतपुर एरियामा उहाँले नि काम राम्रै गर्नुभएको, नगर्नु भएको त होइन। जे होस् होइन, अब
उहाँको सम्भावना के देख्नुहुन्छ?
खै अब त ठ्याक्कै अहिले भन्न सकिँदैन, के हुन्छ अब थाहा छैन होइन।
खैर ठिक छ, thank you दाइ।
हस्।
सही स्वागत छ।
ल धन्यवाद हजुरहरूलाई होइन।
तपाईँको फार्मेसी होइन त?
मेरो फार्मेसी, म फार्मासिस्ट हो।
फार्मेसिस्ट कि फार्मेसिस्ट नै हो? कस्तो छ त माहौल, ल चुनावी माहौल कस्तो छ?
अब मैले यो भदौ 23 गतेबाट सुरु गर्छु है त।
हजुर।
यो 78जना बच्चा मार्ने र घाइते र अपाङ्गहरूको अन्तर्राष्ट्रिय मानव अधिकार के हुने, निर्मला पन्थ लगायतका हत्या सम्बन्धमा अहिलेसम्म किन भएन, इँटा भट्टामा मान्छे पोल्नेहरूलाई कारबाही किन भएन, अमेरिकाले नेपाललाई फड भन्यो, खराब सूचीमा राख्यो र राज्यलाई चाहिँ हाम्रो सरकार, पूर्व सरकारले कूटनीतिकमा फेल भएर ब्रेक लगायो अथवा आतङ्ककारीको सूचीमा राख्यो।
हजुर। अह
कूटनीतिक फेल, पूर्व गभर्मेन्ट है,
अह
असफल। भुटानी शरणार्थी भिजिट भिसा अन्तर्राष्ट्रिय कानुन विपरीत। विदेशमा बस्ने नेपालीहरूको पैसा चल्ने, भोट नचल्ने र उनीहरूको मानव अधिकारबाट वञ्चित किन?
नचल्ने। अह अह
पत्रकारलाई दिउँसे मार्ने सरकारले जिम्मा लिनुपर्ने कि नपर्ने?
अह अह
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका आमूल परिवर्तन गर्ने र प्रविधिको विकास गर्ने, भोट किन परिवर्तन नगर्ने?
अह यी बुँदाहरू तपाईँले लेखेर राख्नु भएको छ तपाईँले आफ्नो उम्मेदवारलाई सोध्नलाई। दर्शकवृन्द यो दृश्य तपाईँले देखाउँ, उहाँले यो मेनिफेस्टो नै तयार गरेर राख्नु भएको छ। बुँदागत रूपमा यी यस्ता चाहिँ तमाम प्रश्नहरू उम्मेदवारलाई सोध्नका निमित्त फार्मासिस्ट हुनुहुन्छ राख्नु भएको छ। पक्कै पनि उहाँका यी प्रश्नहरूले उम्मेदवार जोसुकै हुन्, चाहे रासपाको, चाहे नेपाली कङ्ग्रेसको, चाहे नेकपाको, चाहे एमालेको, जोसुकै होस्, यी प्रश्नहरूले पक्कै पनि उहाँहरूको मुटु धड्किन सक्छ, रक्तचाप बढ्न सक्छ, प्रेसर, टेन्सन, हाइपर टेन्सन के के हो बढ्न सक्छ। तर टेन्सन लिनु पर्दैन, उहाँ आफै फार्मासिस्ट हुनुहुन्छ, दबाई दिएर उहाँले पठाउनुहुन्छ जस्तो लाग्छ मलाई, होइन?
म लिएर पठाउँछु।
दबाई प्रश्न पनि दिने, दबाई पनि दिने होइन त?
अब यो चाहिँ परिवर्तन हामीले अहिलेसम्म दुःख पायौँ किन, तपाईँ हामीले सबैले बुझिएको छ। यो बेलामा परिवर्तनको लागि तपाईँ हामी अलिकति शिक्षित मान्छे, तपाईँहरू युवा, भोलि देशको लागि केही गर्न पर्यो। हामी त बुढो भइसक्यो होइन, छोरानाति पनातिको लागि किन दुःख पाइयो र किन भन्ने कुरो सुन हिरा मोती भएको देश, देशले लिडर पाएन। अब युवाहरूको नेतृत्वमा लिडर जान्छ। अब त्यसमा चाहिँ रवि लामिछानेको नेतृत्वमा, बालेन शाहको नेतृत्वमा देशले केही गर्नुपर्छ।
भनेको तपाईँ उहाँहरूको समर्थक खुल्ला रूपमा?
समर्थक खुल्ला रूपमा। यदि उहाँहरूले पनि गर्न सक्नु भएन भने तपाईँ हामी अब जिउँदो लास भएर बस्यो हुन्छ।
तर गोप्य मत त गोप्य राख्नुपर्छ भन्छन्।
होइन, खुल्ला डाइरेक्ट, डाइरेक्ट।
डाइरेक्ट।
नलुकाई नछिपाई, दिल खोलेरै।
अगाडि नै दिने, दिल खोलेर दिने। अब किन परिवर्तन गर्न सकेन भने यस्तो विज्ञ टोलीहरू सबै उठिया छ, भाइ छोराहरू सबै उठिया छन्। तपाईँ हामी यो दुःख सुख दुनियाँ करायौँ, विरोध गऱ्यौँ, मान्छे त पाइएको थिएन नि त। ऊ चाहिँ इन्डियामा हेर्नुहोस्, नरेन्द्र मोदी विश्वको लागि इन्डिया कति माथि पुऱ्यायो, चाइनाको सी जिनपिङ टाढा किन जाने, ऊ बिहारको हेर्नुहोस् त नीतिशजी, गोरखपुरको हेर्नुहोस् त लिडर योगी।
नीतिश, योगी। अब के हुन्छ जस्तो कि सर यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, यी तिनवटा क्षेत्रमा सम्भावना कसको देख्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
देशको नेतृत्व गर्ने हो भने 1 नम्बरमा रवि लामिछाने, 2 नम्बरमा हरि ढकाल, 3 नम्बरमा सविता गौतम,
होइन, क्षेत्र नम्बर 2 मा त रवि, 1 मा हरि ढकाल,
हरि ढकाल, 3मा सोबिता।
सोबिता।
देशमा कानुन बनाउनु पर्ने छ। कानुन बनाएर अहिलेसम्म तपाईँको मन्त्री परिषदले गरेको निर्णय त्यो मन्त्रीहरूले चाहिँ अख्तियारमा जान नपर्ने, त्यो कानुन चेन्ज गर्न पनि युवाहरू चाहिन्छ।
जस्तो कि यो अब तपाईँहरूको यो भरतपुर महानगरपालिकामा चाहिँ नि अब रेणुजीको निकै राम्रो प्रभाव छ भनिएको छ, उहाँले राम्रो काम गर्नुभएको छ पनि देखिन्छ भने त्यो खैर अब उहाँको राम्रो कामलाई हामीले राम्रो भन्नु पनि पर्ने हुन्छ। निकै राम्रो सडक, स्वास्थ्य सुविधा, शिक्षा उहाँले जुन प्रावधान गर्नुभएको छ, उहाँको सम्भावना छ छैन के देख्नुहुन्छ?
अब यस्तो छ, जनप्रतिनिधि रूपमा महानगरपालिकामा बसेर गर्नुपर्ने काम उहाँले गर्नुभयो होइन। देशको कानुन बनाउनु पर्ने छ, डिजिटल युगमा लानुपर्ने छ। अब हाम्रो चाहिँ छोराछोरीहरू, भाइ भतिजा, नाति नातिनाहरू डेली एयरपोर्टबाट कति जानु परेको छ, यो कुरोलाई हामीले गम्भीर रहनु। डेली एयरपोर्टबाट कतिवटा लास आउँछ।
जस्तो कि हामीले सोध्न खोजेको त्यही त, रेणुजी आउँदा त्यो समस्या समाधान हुन्छ हुँदैन, र तपाईँले भने जस्तो रविजी नै किन
उहाँले
या सोबिताजी नै किन?
रविजीले अन्तर्राष्ट्रिय रूपमा अमेरिका गएर पनि धेरै कुरा सिकेर आउनु भएको छ होइन। अब उहाँले कूटनीतिक पनि थाहा छ, विकास प्रविधिको बारेमा पनि बुझ्नु भएको छ, विदेशमा गएका नेपालीहरूको दुःख पनि देख्नु भएको छ। नेपालमा अहिलेसम्म यो दूषित वातावरण भएर त्यस्तो अमेरिका जस्तो ठाउँमा गएर म पनि बच्चाहरू ग्रेजुएसन गएर आएको, उहाँ धेरै सुख सुविधामा बस्नु भएको थियो। तर नेपालको लागि तपाईँ हाम्रै लागि भनेर, भाइ छोराको लागि भनेर फर्केन भयो। उहाँको नेतृत्वले सबै विज्ञ टोलीहरू राखेर चाहिँ उहाँले अगाडि बढाउनु भएको छ। यो बेलामा हामीले बुझ्नै पर्छ। टेबल ठटाउने मात्रै हामीले मान्छे माथि पठाएर हुँदैन। तपाईँ हाम्रो भाग्य र भविष्य निर्णय गर्ने मान्छेहरू अलिकति बुझेको, इन्टरनेसनल रूपमा बुझेको, सबै कुरा चाहिँ प्राविधिक रूपबाट बुझेको मान्छे नै चाहिन्छ
त्यसो भए उहाँहरूले दिएको नारा अब की बार बालेन सरकार,
होइन। अब
त्यो सम्भावना छ?
भोलिको दिनमा रवि लामिछाने बालेन शाहको नेतृत्वमा देशले अगाडि बढ्नै पर्छ कन्फिडेन्सली।
पुराना आयो भने
पुरानामा पनि युवा लेभलको आउनै पर्छ, नयाँ पिँढी आउनै पर्छ, युवा नै आउनुपर्छ।
भनेर को को देख्नु भएको छ?
अब यो त सबै नाम त मलाई थाहा छैन, थाहा छैन।
थाहा छैन।
अब
गगनजीको नाम सुन्नुभयो?
सुनेको छु
के लाग्छ उहाँको सम्भावना के देख्नुहुन्छ?
उहाँको सम्भावना। अब उहाँको पार्टीमा त माथि नै होला। हिजो स्वास्थ्य मन्त्री हुँदाखेरि कति प्लस गर्नु हो कति माइनस गर्नु हो उहाँलाई नै सोध्नु पर्ला।
त्यस्तो सर्लाहीमा डाक्टर अमरेश कुमार सिंहसँग लड्दै हुनुहुन्छ उहाँ।
डाक्टर अमरेश कुमार सिंहले तराईको एउटा छोरो भइकन पनि ऊ विज्ञानको विद्यार्थी, अहिलेसम्म मन्त्री परिषदमा गएको छैन, कानुन बनाउने ठाउँमा गएको छैन। तराईमा अशिक्षा विकास कम भएको ठाउँमा अमरेश कुमार सिंह जतिको आउनु भनेको हाम्रो देशको लागि गहना नै हो।
भनेको गगनजीले त्यहाँ जित्नुहुन्न?
अब त्यो त पार्टीको कुराहरू हुन् होइन। उहाँले अब हिजो स्वास्थ्य मन्त्री हुँदा, हिजो पार्टीमा हुँदा कति गर्नुभयो गर्नु भयो भने त्यो जनताले मूल्याङ्कन गर्ने कुरो, निर्णय त जनता।
खैर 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 केही छैन। अब देशको समग्र राजनीतिभन्दा पनि चितवन तपाईँहरूको यो स्थलमा के चाहिँ महत्त्वपूर्ण आधारहरू उम्मेदवारले तय गर्नु पर्ला, के चाहिँ चाहिएको छ तपाईँहरूको प्रमुख माग के हो?
मेरो प्रमुख माग भन्नुहुन्छ नि, रामपुर क्याम्पस बन्यो होइन, त्यति बेला सरकारले चाहिँ विदेशबाट प्रोफेसरहरू ल्याउनु भयो, नेपालीका छोराछोरीहरूलाई पढाउनु भयो, विज्ञ बनाउनु भयो। हिमालदेखि तराईसम्मका उत्पादनलाई विज्ञले चाहिँ क्वालिटी गरेर एक्सपोर्ट इम्पोर्टको चाहिँ व्यवस्था गर्यो भने हामी चाहिँ धेरै धनी हुन्छौँ र धेरै रोजगारमूलक हुन्छ।
त्यही
त्यही एकदम यसले मुलुकभरिलाई नै बेनिफिट गर्छ।
हो प्रमुख माग। हस्, धन्यवाद तपाईँलाई।
ल।
दाइ स्वागत छ।
हजुर धन्यवाद।
के छ माहौल भन्नुहोस् त ठ्याक्कै?
के सम्बन्धी माहौल?
चुनाव।
चुनाव माहौल छ यहाँ बढ्दै छ माहौल। अब अहिले यहाँ एउटा स्वतन्त्र पार्टी भयो, एउटा नेपाली काङ्ग्रेसको उम्मेदवार भनौँ, यो स्वतन्त्र पार्टी नेपाली काङ्ग्रेस, अर्को नेकपा लगायत सबै दलको गरमी नै छ भनौँ, माहौल बढ्दैछ।
राम्रो छ होइन त?
हजुर।
अनि यो क्षेत्रमा चाहिँ अलिकति प्रभाव कसको बलियो देखिन्छ?
प्रभाव स्वतः अब रवि लामिछानेको जो उहाँ यहाँ उम्मेदवार हुनुहुन्छ, पहिला पनि अब एउटा दुई पटक उपनिर्वाचन समेत गरेर दुई पटक उहाँले विजय हासिल गरेको हुनाले उहाँको प्रभाव त स्वतः हुने नै भयो। र अर्को यहाँ अहिले के फेरिँदो अवस्था छ भने जो नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ एउटा सामाजिक अभियन्ता मिना खरेल, उहाँको पनि एउटा क्रेज अनि उहाँको जुन एउटा समाजमा जुन खालको एउटा प्रभाव घुलमिल छ, त्यसैले गर्दा पनि रवि लामिछानेको जुन विगतमा मत आएको थियो, अब त्यो मत आउने सम्भावना खासै
प्रभाव छ, आएको थियो। भनेको मिनाजीले रविजीको तमाम मतहरू काट्न सक्नुहुन्छ।
स्वतः
सम्भावना उहाँको जित्ने सम्भावना पनि छ मिनाजीको?
जित्ने सम्भावना पनि अब हुने कुरा भयो। अब जस्तो विगतमा पनि रवि लामिछानेले उहाँले जित्नुहुन्छ भन्ने कुरा उहाँ कसले आङ्कलन गरेको थियो र होइन, कसैले गरेको थिएन।
आकलन त कसैले गरेको थिएन। हो हो,
र समाजमा जुन खालको उहाँको चाहिँ एउटा उहाँ भिजेर एउटा सामाजिक क्रियाकलापमा उहाँ सहभागी भएर विगतदेखि उहाँ हुनुहुन्छ, त्यसले गर्दा चाहिँ उहाँ दुइटाको नै प्रतिस्पर्धा मुख्यतः।
प्रतिस्पर्धा छ।
हजुर।
अनि यता चितवन 3 को कुरा गरौँ न, उता चाहिँ के छ?
चितवन 3 को एउटा महानगर प्रमुख विगतमा जुन एउटा सफलता उहाँले हासिल गर्नुभयो, यो त्यहाँको उम्मेदवार हुनुहुन्छ नेकपाको मेयर, पहिलाको यहाँ पूर्व मेयर भनौँ
हो, रेणुजी।
रेणु दाहाल, र उहाँको त्यो भरतपुरमा जुन खालको एउटा विकास, जुन खालको उहाँको एउटा त्यो प्रभाव थियो, त्यसले गर्दा पनि उहाँको जित सुनिश्चित जस्तो लाग्छ मलाई त।
भनेको 3 नम्बरमा रेणुजी जित्दै हुनुहुन्छ।
स्वतः किनकि अब यो लगभग अब यो कति भने यो 2 नम्बर वडामा 9-10 वटा कति यो वडा पर्छ भने बाँकी सबै वडा यो 3 नम्बर क्षेत्रमा पर्छ। र अर्को पालिका माडी नगरपालिका भएको हुनाले माडी नगरपालिकामा पनि अब त्यहाँ विगतमा अब त्यहाँ मेयर पनि अब माओवादीले पनि जितेको होइन, अनि त्यो लगायत त्यहाँ पनि एउटा साङ्गठनिक हिसाबले र अनि अहिलेको चाहिँ त्यो जुन एउटा विकास प्रेमी भनेर उहाँ चिनिनुहुन्छ, उहाँको पहिचान छ, त्यसले गर्दा पनि रेणु दाहालको जित सुनिश्चित हो भन्ने लाग्छ।
अन्तिमतिर एकमा चाहिँ कसको देख्नुहुन्छ सम्भावना?
एकमा खासै मैले खासै त्यो अध्ययन गर्न पाएको छैन। एकमा चाहिँ अब नेपाली काङ्ग्रेस र के राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिले हरि ढकाल हुनुहुन्छ र उहाँको चाहिँ ठ्याक्कै भन्ने अवस्था चाहिँ मैले चाहिँ देख्दिनँ है।
हरिजी। तपाईँ यहाँको स्थानीय हो नि काम गर्नुहुन्छ, यो सवारी साधन चलाउनुहुन्छ होइन?
हो हो हजुर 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 हजुर
ठिकै छ, जीविकोपार्जन ठिक छ नि?
ठिकै छ।
ठिकै भन्नु पर्यो।
हजुर
चितवनले बस्न खान दिएको छ।
हजुर किनकि यो मुख्य सहर भएको हुनाले यहाँ जीविकोपार्जन गर्न लगायत हरेक चिज ठिकठाक छ भनौँ न।
अब ठ्याक्कै चितवनमा के चाहिँ भइदिनु पर्यो भन्नुहोस् त, ठ्याक्कै के चाहिँ हुनु पर्यो?
चितवनमा के हुन पर्यो भने एउटा सुशासनको लागि मुख्यतः एउटा सुशासनको लागि भ्रष्टाचार त एउटा राष्ट्रव्यापी नै मतलब यो नीति मूलनीति यो भयो होइन।
यो त देशव्यापी हो, चितवनको बेसमा।
मैले चितवनको सन्दर्भमा भन्नुपर्दा यहाँ एउटा स्वास्थ्य, शिक्षा र सुशासन यो तिनवटा चिजलाई म फोकस गरेर भन्न चाहन्छु। जस्तो शिक्षाको सन्दर्भमा पनि हुन त राष्ट्रिय प्रभाव हो, जस्तो अलि सर्वसाधारणको बालबच्चालाई पढ्ने हिसाबले हुन त यो सामुदायिक विद्यालयहरू छन् होइन, तर तिनीहरूलाई त्यो लगायत अब उहाँहरूले पढ्ने एउटा वातावरण अझै बनिसकेको छैन भन्ने लाग्छ। जस्तो कि +2 एसईई दिएपछि +2 पढ्ने उच्च शिक्षा पढ्नको लागि यहाँको स्थानीय सरकारले या सम्बन्धित निकायले गर्नुपर्ने भूमिका प्रभावकारी छैन एउटा है, शिक्षा सम्बन्धी भन्नुपर्दा। र अर्को चाहिँ स्वास्थ्य सम्बन्धी भन्ने हो भने यहाँ मुख्यतः एउटा भरतपुर अस्पताल सरकारी अस्पताल भनिएको छ, अरू प्रदेश अस्पताल पनि भनिन्छ क्या होइन। त्यो अस्पताल पहिलेको तुलनामा त अहिले सुधार निकै छ, तर अहिलेको जुन स्वास्थ्य बिमाको जुन एउटा अलिकति विकृत त्यहाँ तुल्याइएको छ, त्यो स्वास्थ्य बिमा चाहिँ अब बन्द हुने, त्यो पैसा भुक्तानी गरेन भनेर
2500मा जानु नि,
स्वास्थ्य मन्त्रालयले भुक्तानी गरेन भने नाना थरीको त्यसले गर्दा चाहिँ अलिक स्वास्थ्य बिमाबाट चाहिँ मान्छेहरू जुन फाइदा लिनुपर्ने हो त्यो भविष्य त्यसलाई पनि सुधार्नुपर्ने एउटा त्यो भयो।
त्यो पनि सुधार हुनु पर्यो।
त्यो लगायत अब एउटा देशकै केन्द्रबिन्दु जो बिपी मेमोरियल क्यान्सर अस्पताल यहाँ छ, त्यहाँ यति त्यहाँ अनियमित
अनियमितता छ।
अलिकति त्यहाँ विकृति छ कि अब हरेक अब ल्याब टेस्ट गर्न पऱ्यो भने प्राइभेट ल्याबमा पठाउने, अहिलेसम्म पनि त्यहाँ हुनपर्ने जस्तो अब त्यहाँ लगायत हरेक त्यो गर्नुपर्ने बिरामीको लागि सेवा सुविधाहरू जति हुनुपर्ने हो, एउटा न्यूनतम आधारभूत सेवा सुविधा पनि त्यहाँ नभएको हुनाले हामी एउटा भरतपुरवासीको नाताले के भन्न चाहन्छौँ भने त्यो भरतपुर क्यान्सर अस्पताललाई एकदम अबको निर्वाचित यहाँका सांसदहरूले जनप्रतिनिधिहरूले गर्नुपर्ने त्यहाँको जुन खालको एउटा विकृति छ त्यसलाई हटाउनतर्फ लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
हस् हस्, धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद।
दर्शकबिन, हामी थप संवादको क्रममा छौँ, सोधिरहेका छौँ, सोधपुछ गरिरहेका छौँ, खोतालिरहेका छौँ। खास गरेर चुनावी सरगर्मीको विषयमा तपाईँलाई हामीले जानकारी गराइरहेका छौँ। यो चिसो मौसमलाई चिर्दै चुनावको गर्मी जुन बढेको छ देशव्यापी रूपमा, त्यसलाई चितवनवासीले कसरी हेरिरहेका छन्, चितवनका नागरिकले कसरी हेर्दैछन् र यहाँको माहौल कस्तो छ, तपाईँलाई हामीले ठ्याक्कै चितवनको सेन्टरमा बसेर सम्प्रेषण गरिरहेका छौँ। त्यो स्वागत छ।
स्वागत छ हजुरलाई नि।
कस्तो छ माहौल?
माहौल एकदम राम्रो छ अहिले त, हैन?
चुनाव कतिको लागेको छ?
चुनाव अब लाग्दैछ, हल्का फुल्का अब लाग्दैछ।
लाग्दैछ, ठ्याक्कै एक महिना बाँकी छ होइन?
हजुर हजुर।
अनि यो चुनाव कस्तो होला जस्तो लाग्छ, के छ तपाईँको अनुमान?
मेरो अनुमान चाहिँ भव्य साथ होला जस्तो लाग्छ कि अब, किनभने अब नयाँ नयाँ हुनुहुन्छ नि त, अबको जे होस् अलि उमेर भएको केही गर्नुहुन्छ जस्तो आशा लाग्छ मलाई चाहिँ।
नयाँहरूले गर्छन्।
हजुर।
अनि खास गरेर चितवनमा तपाईँले सम्भवतः चिया व्यवसाय छ होइन तपाईँको, यहाँ घुम्दै गर्दाखेरि उहाँहरूको यहाँको स्थानीयहरूको कुराकानी पनि सुन्नुहुन्छ होला, चिया गफमा त अझ बढी आउँछ त्यो कुराहरू, के भन्नुहुन्छ उहाँहरूले बढी?
हजुर। सुन्छु। हजुर हजुर, आउँछ। उहाँहरूले रवि बालेनलाई नै जिताउनु पर्छ यसपालि त भन्नुहुन्छ उहाँहरूले नि, हाम्रो पनि त्यही छ।
भनेको रवि बालेनकै पक्षमा बढी छ माहौल
सबै त्यही हो अहिले त।
यहाँ मात्र कि अलि अन्त अन्त पनि?
होइन, अन्त अन्त पनि अब गाउँ गाउँ पनि त्यस्तै छ क्या अहिले त। गाउँतिर पनि यो सहर बजारमा चितवनमा धेरै बढी छ।
त्यसै यहाँ तिनवटा क्षेत्र छ होइन, 1 2 3।
हजुर।
1 2 3 मा सम्भावना कसको देख्नुहुन्छ, कुन कुन दलको?
रविकै देखिन्छ।
रविकै, यो घन्टीकै।
हजुर। घन्टीकै देखिन्छ।
अनि तपाईँ आफै पनि अब मतदान गर्नुहोला होइन,
गर्ने हो।
तपाईँको रुझान चाहिँ?
मेरो रुझान चाहिँ अब धेरै गरियो नि त, पहिला पहिला नि अब भोट हाल्यो जिताइयो होइन, अलि राम्रो काम गर्नु पर्यो नि त होइन, अलि राम्रो काम भए पो सबैलाई राम्रो हुन्छ। अब यत्रो वर्षौँ वर्षौँ अब भइसक्यो अनि राम्रो भन्ने कहिले हुँदैन है। अब चाहिँ केही होला कि जस्तो लाग्छ मलाई चाहिँ।
मैले ठ्याक्कै यसलाई उसलाई सोधिनँ, तर तपाईँको धार चाहिँ के हो, नयाँपट्टि कि पुरानोपट्टि?
हजुर। मेरो त नयाँपट्टि अब
नयाँपट्टि, स्पष्ट रूपमा।
स्पष्ट रूपमा म चाहिँ
के चाहिँ गरिदियोस् अबको बन्ने सरकारले, के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
के गर्दैछु भन्दा नि यस्तो लाग्छ कि राम्रो काम होस् आफ्नो होइन, नेपालमा आफ्नो देशमै राम्रो होस्, देश विदेश जान नपरोस् है, केही गरी खाउँ नेपालमै है, त्यही नै हो।
त्यति हो, खान लाउन बस्न पुगे हुन्छ,
खाना लाउन बस्न पुगे त्यही नै राम्रो।
स्वास्थ्य शिक्षा रोजगार होइन,
हजुर। रोजगार चाहियो।
त्यति त चाहियो।
चाहियो नि।
रोजगार मात्रै भयो नि बालबच्चा पढाउनु पर्यो, खाना पर्यो, लाउन पर्यो है। अहिलेको जमानामा फेरि बालबच्चाले जे भन्यो जस्तो लाखन् त्यस्तै दिन सक्नु पर्यो है।
हो हो।
अनि एउटा केही रोजगार भयो भने त हामीलाई पनि हुन्छ नि अलि बच्चाहरूलाई पढाउन, बच्चा बच्चीलाई, आफूलाई त्यस्तो लाग्छ।
बच्चाहरूको डिमान्ड पुरा गर्न सकिया छ? तपाईँ एउटा आमा हुनुहुन्छ होइन, एउटी आमा भएर हेर्दै गर्दाखेरि कतिको गाह्रो साह्रो के छ?
हजुर, गाह्रो त 2:30 बजीदेखिबाट उठ्छु बिहानमा, अनि 2:30 बजीदेखिबाट उठ्यो, पकाइ तुल्याइ गऱ्यो, अनि हिँड्ने हो। अनि 5 बजे यहाँ 24 कोटी आउँछु, अनि नानीहरू स्कुल जाने बेलामा जान्छु फेरि घरमा। 9 बजेभित्र अगाडि पुग्नुपर्छ स्कुल जानेभन्दा अगाडि। अनि नानीहरू स्कुल जानुहुन्छ, 4 बजे आउनुहुन्छ, अनि फेरि 4 बजे आएपछि म यता आउँछु फेरि चिया पकाएर।
त्यस्तै छ होइन?
हजुर,
यस विदेश पलायन नहोस् भन्ने चाहना छ छोराछोरीहरू होइन?
त्यही छ, त्यही लाग्छ मलाई।
छोराछोरीहरू तपाईँहरूसँग बसोस् भन्ने चाहना छ।
मैसँग बसोस्, केही रोजगार होस् है नेपालमै, त्यस्तो लाग्छ।
अन्तिममा यो जेनजी आन्दोलनले गर्दाखेरि चुनाव 84को चुनाव 82मै भइरहेको छ होइन?
हजुर,
यो जेनजी आन्दोलनमा जे भयो, जस्तो घटना देखियो, 76 जना जसरी मरे, मारिए भनौँ होइन, यसले यो चुनावमा कतिको प्रभाव पार्छ?
मारे। हजुर, यो चुनावमा भन्नाले धेरै आमाहरूको काख रित्तिया होइन, धेरै आमाहरू रुवाछन्, आमा बुवाहरू, दिदीबहिनीहरू। अब त्यस्तो नहोस् होइन, अबको लागि चाहिँ राम्रो होस् जस्तो लाग्छ मलाई चाहिँ।
भनेको त्यसको रिस पोखिन्छ चुनावमा मतको थ्रु?
अब त पोखिन नि सक्ला है, अब त्यो रिस डाह त गर्छन्, जति डाह गरे नि जे गरे नि हुनेवाला केही छैन है। अब फलानाले जित्छन्, फलानाले यसो गर्छन् उसो गर्छन् त भन्नुहुन्छ उहाँहरूले गर्ने भए पहिल्यै गर्नुहुन्थ्यो नि होइन। कति देश विदेशमा कति मर्न परेछ, कति छोराछोरी जानु परेछ, त्यो त खै केही छैन। चेलीबेटी कस्तो छ है, चेली बिजोग छ, कति रुवा छन्, त्यस्तो नहोस् है, त्यही भन्न चाहन्छु।
बिजोग छ नि, त्यति हो। अनि तपाईँको नारा छ नि, अब के बार बालेन सरकार होइन, त्यो पुरा हुन्छ?
हजुर, पुरा हुन्छ जस्तो लाग्छ है मलाई, त्यो हुन्छ नै।
अब के बार,
हुन्छ। हजुर,
अब के बार
के भन्नु बुझिनँ।
के छैन। ल, thank you so much, thank you so much.
हजुरलाई धन्यवाद।